काल्पा जस्तो समात्छ के खानु।
बुढा पनि देखेर बाजे पनि होला।
बुढा? बुढा देखिन्छ र म? बल्ल 16 पुगेर 17मा लाग्यो बेलामा।
वनभोज गर्ने हो भने त यस्तो कुरा लाग्छ।
गर्दा त मलाई आज ढिँडो ओह्रालुङ, त्यसपछि काफलको छोप बनाङ, त्यसपछि के बनाउने?
एकदम सजिलो हुन्छ। फटाफटी फटाफटी बनाउने, झ्वाइँ पानी हाल्ने, दाँत मसला कुटेर हाल्ने भन्ने भयो। टुरुरुरु।
खै त काफल? वाह, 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 वाह। सिजन त आएछ त यार। काफल। आमा। काफलको मारी आज के खाइन्छ त गुई?
चटनी।
चटनी खाइन्छ। ओहो, पाक्यो रहेछ नि।
म त
आमा।
यति खाएर त दाइ, मेरो पेटलाई त।
दाँत दाउँछ?
सन्देश, आइज काफल खान।
के अरे, उहरूलाई देख्न, कान्छीमालाई कुरा। मैले दिन्छु के, भ्लग बनाएर।
ए, त्यो सन्देश, आइज।
जा त एउटा उसले त। सन्देश, उहाँबाट एउटा बोल ले त, एउटा बोल। जा त उहाँ कान्छीमालाई लडेन। कसो गर्छन् के?
चट्ट मुना गराडी।
तेरो मोबाइल उता रिचार्ज गरेर उठेँ, अनि त्यहाँबाट। हेरेन।
भिडियो पाउँछिन।
छोप खाने हुन्छ। छोप बनाएर खाने हो कि?
काफल लडेर गयो। सकिन र जाउँ कातिर?
जाउँ कि गाउँ?
जाउँ कि इला गाउँ भन्छ रे। वाह। ओहो, आज त मिठो काफल खाइयो अब। टक्क लाएर के रे, ढिँडो ओह्रालिर, के रे, काफलको छोप बनाएर दुई
पेट गाउँ सन्चो अन्ने भयो।
अनि ल।
काफल खाएर।
पेट दुखेहरूमा यो काफल खाने हो भने पेट थाम्छ नि पुसा? थाम्छ, थाम्छ। किसिम भन्छ अन्त गोटा पऱ्यो गु आउँछ अन्त नि। चुटो खायो भने छेरपाटी लाउँछ।
अब त चिन्डे रक्सी बनाएर खानुपर्छ।
चिन्डे कहाँबाट फल्छ पुसा, टिप्न जाउँला न।
बिता भएको।
टक्क लगाएर यो चाहिँ के अरे सुकुटी माछा।
ओए, यत्रो माछा।
यो पनि चिसो नि टक्क लगाएर यो चाहिँ अब अहिले बेलुकी च्याप्प खाइन्छ हामीहरूले। सड्याउनलाई खानेस् भए तँले? तँले खान्छस्?
खै, ल्याउन त खाऊँ, म भर्खरै खाइदिन्छु।
ल, तँले। ले, ले, ल।
खानु
मलाई सुहायो यो ज्याकेट।
सुहाउँछ, सुहाउँछ, चिटिक्क किटिक्क परेको छ।
चिटिक्क परेको छ। सुहाउँछ कान्छीमा, जिठीमा? पक्का हो कि धात्यो र? सुहाउँछ नि। इ कान्छीमा ज्याकेट लगाएको है त मलाई आज। अनि के भयो अरे यो पऱ्यो त? के भाउ छ र जिठीमा? नाममा भाउ छ।
मलाई चाहिँ भुत आयो अरे भाइले।
अनि के अरे कान्छीमा फेरि आज विदेशी चुरोट पुरनले पठाइदियो, विदेशी चुरोट खाँदैछन्। विदेशी चुरोट नखाऊ भनेर मान्नन्। आज कातिर सकिन्छ कान्छीमा?
आहो।
सकिन्न? ल, चिटिक्क सुहाइन्छ। ज्याकेट लायो। यसरी खाने रहेछन्। एक च्वासभन्दा खान दिन्न छ यिनीहरूलाई। टट्टरे खान पाएँ उनीहरू यी बेला पनि यस्तो खाएर हुन्छ। काफलको छोप बनाउने, त्यसपछि ढिँडो ओह्राल्ने, त्यसपछि के खानुपर्छ प्लस अरू?
तरकारी गेडागुडी।
हो, गेडागुडी बनाएर काफलको के अरे ऊ मासु त्यो कान्छीमा खाने, त्यसै मिठो हुन्छ। अझ त्यस्तै बनाएर खाने होला उनीहरू के। तिमीले बरु केलाई करौतिल काट्छ अरू?
करौतिल काट्छ इन्टमसी सडे।
कोडौ ढिँडो ओह्राल्ने, त्यसपछि
कोडौ ढिँडो ओह्राल, काफलको छोप कुट।
कल्ला गेडा र आलु।
को तिउन बनाए। तमात त ढिँडो त डुगर्छ।
डुगर्छ, डुगर्छ। डुगर्छ के? कुरुरु गर्ने नि। तिया पुसा खाने, अरू के के चाहिन्छ भन न। साँच्चै भन्दा त्यो नातिनीले तिमीलाई के अरे भ्लगमा देखाऊ भन्दै थिएँ। त्यो नानीले, सानो नानीले मेरो भ्लग हेर्ने रहेछन्। अनि उता लीला ऊ के, तिनको छोरी के, मलाई त बाजे नमस्ते भन्ने, मलाई झन् बाजे भन्छन् यार, मलाई बाजे भन्ने यार। ए, बाजे भन्नु पर्यो नि।
बुढा पनि देखेर बाजे पनि होला।
बुढा? बुढा देखिन्छु र म? बल्ल 16 पुगेर 17मा लाग्यो बेलामा।
आकृति होला।
के?
बाजे नमस्ते भन्दा म त अङ्कल, अङ्कल।
मलाई भिडियो कल गर्छन् कि, अन्त त्यो भिडियो चाहिँ लु बाजे भिडियो चाहियो, बाजे पनि भिडियो बनाउनु न भनेर भन्छ, त आउँछन् भनेर त सोधे सोधे गर्छ बाजेलाई।
छटुङ साई लाछ्याउ पिन हुन्छ रे।
के भिडियो? तर यो जौ यो कुट्ने जस्तो अप्ठ्यारो काम मलाई किजल लान लास घिन लाग्ने हुन्छ यो चिज। कुट्ने काट्ने यो घिन लाग्ने कि खानामा चाहिँ मिठो, अझ खाने पनि खासै मिठो लागेन मलाई। यस्तो गरेर पिँधो भएर पाकेको छ, अन्त सेतो भएर नि कान्छीमा।
पाक्यो कहाँ त, पानी नपाएर नि त घामले।
घामले सुक्यो, पाक्यो होइन यो चाहिँ।
पाक्यो भने रातो हुन्छ।
खाँदा नि रस छैन पो।
गर्दा त मलाई आज ढिँडो ओह्रालौँ, त्यसपछि काफलको छोप बनाऊँ, त्यसपछि के बनाउने?
कल्ला तिन ओह्राल्ने नि एकदम सजिलो हुन्छ। पटापटी, पटापटी बनाउने, झ्वाइँ पानी हाल्ने, दाँत मसला कुटेर हाल्ने भन्ने भयो। टुरुरुरु।
टुरुरुरु भन्ने जो गर्छ नि। जेठीमा ती खाने, ती गरेर खाने अन्त नि? ती गरेर खाने? ल, ल। एक गिलास रक्सी खानुपर्छ? स्योर। फेरि मैले फेरि खान्न अन्त।
पानी।
पानी।
दही खान?
दही चाहिँ खान्छौँ बरु।
एक गिलास। यो आमाले त दही खाएर जिस्किन आइरहेछन् भन्ने गीत गाउँथ्यो त। ए, जाँड खाएर। यो आमाले त जाँड खाएर जिस्किन आइरहेछन्। त्यो बुढे छोक्री। के को जाँड भन्छौ बाबु, दही खाएर आए ते भन्ने गीत गाउँथ्यो। दही खाएर एक गिलास दही र टमाटर फेरि कल्ला गेडा पट्का। अन्त टुरुरुरु। मसला हाल्ने नि।
डुगर्छ नि?
डुगर्छ।
मसला हाल्नु पर्न, लसुनको पात लगाइने नि, झन् त्यो पनि दामी।
हो, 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 हो। ल होइन, मलाई आज खाना कसरी बनाउने, काफलको छोपसँग के गरी खाने भन्ने कुराहरू चाहिँ टक्क यता कान्छीमाहरूसँग, जेठीमाहरूसँग चाहिँ सोध्दैछु।
माछा छ भने माछा भुत्ता गरेर तोड्ने गरेर बरु।
ए, माछा फ्राई गर्ने होइन?
माछा झोल बना नि त कल्ला गेडा पट्का कि।
होइन, त्यो मैले त काफलको पो कुरा गरेको छु नि त, कहाँ कल्ला गेडाको कुरा गरेको छु र अरू।
होइन, झोल चाहिन्छ त काफलको छोपमा।
ती अलिअलि।
कि ढिँडोलाई उसपट्टि काफलको गेडा छाप लगाएर खोर्लाक्क निल्छ
भनेपछि त्यही हो।
पड्काएर झिटिक्क गराएर मसला हाले पछाडि त्यो काफलको गेडा फाक्क खाने। ढिँडो टुरुरुरु।
टुरुरु हुन्छ गर्छ।
काफलको झोल पनि आउँछ नि, रातो रसुन त।
काफलको झोल पनि आउँछ। अन्त
टिपुर ल्याउ काफल त हाडा मात्रै छ।
टिभीभरि।
घामले सुकाएर रस खाना।
घाम खरेडीले गर्दा चाहिँ यो काफल रसिलो छैन भन्ने हो, सही कुरा हो।
नराउने।
घामले पाक्यो।
रसिलो पाक्यो भने
गर्छ। ऊ त बोल काफल खायो नि त भन्दा ए बोल खायो कि दुई बोल खायो कि काफल नि?
ती आडा बल।
ए हो।
बोलमा ल धेरै झन्।
केलाई पनि बोलहरू हिँड्छ त अन्त।
घर बुझान्छु।
दुई बोल खाए जस्तो लाग्यो मलाई, के भएर ए काफल खाने बोल यिनीहरूलाई चाहिँ काफल आज यो गर्मीमा टक्क। उहाँ त्यो उता ढुङ्गेला पछाडि आधी बोल आधी बोल छ कि अझ। रसीमल खाने भए पनि त्यसको मतलबै भएन। हजुर। म खान्न नि त, आएन भयो नयाँ आएन भयो। आयो भने ताल्ने। ए फाल्ने।
कस्तो गरेर फाल्ने भने यसो गर्ने फाल्ने।
पसेङ्ली भात। ल ल। हाँ बाजे, ए पुसा रसी आयो भने रोप्ने, रसी पनि रोपिन्छ र।
रोपेको फल्छ।
ए अँ।
फेरि फेरि खाने।
अँ ल ल ल। गर्दा त आज कान्छीमाहरूले सिकायो टक्क लगाएर आइडियल खाना बनाउनु पऱ्यो। म चाहिँ अब दिनभरि कान्छीमाहरू चाहिँ, ए दिनभरि भन्नाले नि एकछिन चाहिँ कान्छीमाहरू चाहिँ गफागफी गरियो। त्यसपछि चाहिँ अब चाहिँ म टक्क लगाएर दुध दुहुन जानुपर्ने हुन्छ। यहाँनिर यसो टक्क लगाएर दुध दुहुने। अब ऊ भैँसी चाहिँ उहाँ ल्याले गरिरहेको छ लाछा भन्नु त। अब म जाँदैछु। मेरो नाम चकाचक रे। मेरो नाम
तोर नाम चकाचक भन्ने त जसले भन्यो उहीको हो क्या दाइ। हजुर।
नान्टिन थोङटिन गतङ मान्छे रे।
खै होइन केमा त।
तेरो नाम
भैँसीको नाम त ल्याऊ मेरो हो भन्छ त्यसले। पाडा र भैँसी पस्याउला त भुइँ के डुङ्गुरु।
आरनमै छस्?
आरनमै छु।
अब यिनलाई चाहिँ पहिला सुरुमा च्याप्प लगाएर यसरी पखाल्नु पर्ने हुन्छ गाइस है। तपाईँहरूले चाहिँ कसरी दुहुनुहुन्छ आफ्नो बाख्रालाई? मैले चाहिँ मेरो बाख्रालाई यसरी दुहुन्छु।
यो बाख्राहरू दाइ।
हँ?
यो
ए, भैँसीलाई पनि दुध अलिअलि चोरिदिने हो कि। तेरो नाम नि के अरे?
दाइ, पाडाले दुईटा खान्न रहेछन्।
बुढा त चोरिदियो अरे। पहिला पहिला त चोरिदिन्न थियो नि, अहिले ठुलो भयो नि त पाडा।
त चोरिदिन्छ।
चोरिदिने के।
अब दुई सक्को के हो?
कहाँ दुई सकिने बुढा, 8-10 माना दिन्छ के गोडा। ए मेरो बडी पनि देखाइन, मेरो बडी कस्तो छ यहाँ।
बडी त
कस्तो छ यहाँ? दुध दुई दुई यस्तो मेरो बडी भयो है राजा।
घाँसहरू पनि गऱ्यो भन्नु न दुध मात्रै।
ए सो साथीहरू, आज चाहिँ नेक्स्ट डे भयो होइन, नेक्स्ट अर्को दिन भइसक्यो। हामीहरू चाहिँ हिजो नेङ्रो टिप्ने, त्यसपछि माछा मार्ने भनेर चाहिँ हामीहरू हिजो बेलुकी सन्देश भएर म गएको थिएँ। आज चाहिँ फेरि आज हिजो हामीले माछा देख्यौँ के, त्यो भएर चाहिँ त्यो तालमा चाहिँ उस गर्नको लागि चाहिँ के अरे घन गल टाङ्गाहरी आज
यी चाहिँ आज वनभोज गर्ने भनेर नि त यस्तो कुरा लगाएर।
नयाँ ग्याङ अब सरितालाई पनि थपेको छौँ, गुईलाई, अनि सन्देश, अनि म, ए बाल्टिन, त्यसपछि गल, त्यसपछि घन टाङ्गा जम्मै मिलेर जाँदैछौँ वनमा चाहिँ 6-7 जना भएर।
बनभोज गर्न क्या आज दाइ बन।
अनि चाहिँ सन्देशले अलि पोलियो खाने भनेको थिइस् नि घोडा
के बनभोज गर्ने रे
उताबाट फाल्ने। यो चाहिँ चल्ला मरेर त फालिदिनु लाग्यो कि हामीहरूकोमा।
उसमाथि बसी बनभोज गर्ने।
आज चाहिँ 2-3 घन्टा 3-4 घन्टा जति खेलिन्छ, त्यसपछि घर आइन्छ। ऊ तल्लो ऊ तल्लो फाल्ने, ठिक्क फाल्ने के हो, सुर्र फालिदिनुपर्छ र। ओए अब गनाउने पो कुरो कडा तँलाई। ल ल ल, सब कुरा लिएर आइयो नि आज त।
पछि कुहे पोकल। अन
पछाड आउँछ कडा जम्मा, म अन्त अलिअलि पछाड्छु।
अन लाजैले मारे गाउँभरि हल्ला चलेको छ रे।
अब बुहोरी घाँस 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 खाए यस्तो गीत गाएर हुन्छ र।
अलि कराइले मलाई टट्टै टट्टै, अलि कराइले टट्टै टट्टै।
अनि फेरि
गोडा 8-10 किलो छोपेँ अनि त्यताबाट फेरि पनि घर।
गोडा 8-10 किलो जति माछा छोप्यो अन्त आइयो होइन।
आज फेरि त्यो गोडा 8-10 किलो
गोडा 8-10 केजी माथि आज बढी होइन होइन।
बढी होइन, त्यस्तो बढी छोप्नेमा पनि पर्न क्या हामी।
ग्याङमा चाहिँ आज मसिना नानीहरूलाई ल्याउँछौँ, गजब हुन्छ क्या मलाई काम गराउने सजिलो।
आइया
हामीले चाहिँ हेमा पनि हिजो हामीले सन्देश र मल चाहिँ यो भाइ र मल चाहिँ हिजो हेमा माछा देखेर गयो होइन। माछाहरू हेमा छ, त्यो भएर चाहिँ हेमा ढल्काउनु पर्ने हुन्छ। हामीहरूले ढल्काएर स्यात्तो लगाएर बिस्तारै ढल्काउनु पर्ने हुन्छ। बिस्तारै चाहिँ पानी हालेर स्यात्तो गरेर हेमा पानी उता हाल्नु पर्ने हुन्छ। अनि हेमा माछा छोप्ने हामीले चाहिँ कति छोपिन्छ के छोपिन्छ देखाउने छु है त। अनि सरिताले त जाँगर गर्दैछ, बिल जाँगर गर्दैछ नि माया अलिअलि। अनि यहाँबाट है हामीहरूले चाहिँ यता गराउने। क्यों नै क्यों नै, ल ल ल ल, गर गर केटा, काम गर काम गर काम गर काम गर काम गर काम गर काम गर। ल ल ल ल ल ल, बाहिर अब सेट्ट गराइन्छ है हामीहरूले। ल चिरिप्प झेप्प भयो। ल हो त्यसो
हेर्न सरिता माछा यी
जाटा गडा त्यो माछा राख्ने भाँडा खै छ, कहाँ छ? सन्देश लिएर आएको जाटा।
ल ल माछा
ल सुक्नु लाग्यो है, अब सुक्नु लाग्यो, अब सुइनु छ पानी।
यी माछा हाने मलाई अघि दुईटा यी यत्रा पाइयो मसिना।
ल त अझै एउटा छ कि हेमा माछा,
माछा
असला माछा ऊ अगाउँछ कि एउटा माछा उँभो,
माछा माछा।
ऊ अगाउँछ उँभो। ल उता ल त सन्देश, ऊ अगाउँछ। अझै यो यिनलाई अझ बुझ्यो भने त सकिन्छ क्या अब।
हामीले चाहिँ गाइसहरू होइन यत्रो खनिसकेका छौँ। अब झन् खन सन्देश खन्ने भए डाँडा। यहाँबाट चाहिँ हामीले माटो ओसार्छौँ होइन।
यो चाहिँ अब यति बनाइयो होइन। अब यो पानी त स्याप्प पारेर उताबाट यसो गराएर उतापट्टि पानी हालेर यस्तो गराएर यहाँबाट टक्क लाएर यसरी बनाएर सर्र बनाएर यता पानी हालेर तलबाट खोलिदिनु सक्यो। अनि चाहिँ अब हामीले चाहिँ माछा छोप्न पर्ने हुन्छ। भर्खर चाहिँ अब हामीले अघि अघि यति यति आउँदो, यति यति आउँदो भनेपछि भर्खर यति यति आउने भएको छ।
कति बजेर त? कति बजेर त? कति बजेर त? कति बजेर
घडीभरि बजेर गएर फालिदिनु लगाउँछ भर्खर।
भन न।
माछा छोप्ने सन्देश,
छोप्ने दाइ।
तिमीहरूले माछा छोप्ने मान्न छ भनेर अब डुबिरहनु त माछा निकाल्ने है अब यसमा
ल ल ल ल
है।
I am ready, I am
अब यो जुर अलग छ खर, यो जुर अलग छ, यहाँ जुर मुनि हेमुनि छ पानी, के अरे माछा होइन, हेमुनि छ कि कुर। अनि के गरेर छोप्ने छोप्ने गाह्रो छ। निकालिन्छ कि निकालिँदैन देखाइदिन्छु है अब।
ल गाइसहरू, सिनिनी माछा।
माछा।
माछा है माछा।
माछा खोइ खोइ।
ल निकाल है उता।
ल यहाँ हामी चाहिँ निकालिरहेको
खै उता जाने, उता के
जे
उता रहेको छ हाम्रो
माछा झिक्ने ठाउँ हैमा राख्यो। ल
कताको माछा
एकचोटि खै देखा
पत्ता परेको छ।
जे हेर्नु झिक्रे खै हैमा हालौँ त।
एउटा,
यहाँ चाहिँ अघि थोरै छ,
दुईटा, तिनवटा, चारवटा, यसै पाँचवटा।
चारवटा उसो पाँचवटा,
हेर्नु होला है गाइसहरू माछा।
खै अरू छ कि
लु यता।
कति हो कति माछा त। गोडा 8-10 छा आन्छ धेरै हन्ना।
ल
अबे झन् के रहेर गएको त हातमा हालिदिने। कति हो कति के माछा त हेर त, जम्मै सिक्रा माछा
के माछा त
मैले कालपाल जस्तो छ, कालपाल जस्तो समात्छ के त?
काल्पा।
कालपाल जस्तो चरक्क समात्छ के। ल पा मरो है त पा।
कप
यता छ के यता आउँछ के?
बडा हेर्छ
आँखा यस्तो भयो।
अझै एकचोटि
बस नपेर्नु, बस
हात।
ल।
अहिले भरको माछा माछा
म पा ढुङ्गा छ होला। अब खोलाबाट आइयो, त्यसपछि माछा साछा मारियो, त्यसपछि हामी चाहिँ यहाँनिर के अरे असिलो खाने भन्ने कुरा छ। दुईजना साथीहरूको कुरा चाहिँ त्यस्तो छ। छ भने छ नि असिलो त बेतान सर्नु पऱ्यो अरे असिलो। सबभन्दा अल्लो त मै छु नि केटा।
सबभन्दा आउँछ कसले भने
अब असिलो अब पोका त मैले खानु पऱ्यो होइन र? अब कसले खाने त अब असिलो? अब मैले त खाने होइन। अब ए यस्तो पोका पोका अब जातुरीमा के यस्तो लाने हुन्छ असिलो त लाने हुन्छ त। न्याम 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 रे। ल यस्तो सिजनको फल कसरी खानुपर्छ क्या। अनि
सबभन्दा धेरै र थोरै त म खान्छु,
हो
धेरै र थोरै।
त्यही भएर अल्लो आउनुपर्छ भन्ने म जस्तो।
मेरो उमेरमा तँभन्दा 27 इन्ची ठुलो हुन्छ।
आहा मिठो हुन्छ त नि।
म त दाइ वर्षमा 6 फिट बढ्छु कि
त्यही भएर होला 5 वर्षमा 5 फिट बढ्यो। ल जाङ ब धेरै खान मन लाग्ने जाब असिलो ठिक लाग्ने मलाई।
परेन।
ल आऊ जाङ के हेर्नु ठिक लाग्यो र यो असिलो लागेन नि त। यस्तो कि लाने असिलो पनि खान्छ त धेरै काम नपका। जाङ आऊ आऊ आऊ। यो माछा माराइ चाहिँ यति भयो आज। सन्देशले चाहिँ लगेछ हो, अनि मेरो चाहिँ यति
सन्देशले अन्त उतापट्टि गर्दा हो त्यत्तिकै लगो।
आधी हो कि यो आधी लग्यो आधी लग्यो। ल हेर टक्क यसको झोल बनाएर खान्छु, सुप बनाएर। अब चाहिँ बेलुकी टक्रक्क झ्याम अरेर
हामी देखाउँछौँ।